दाजुभाइको झगडा परेको छ भने भरे गएर मिलिहाल्ने, देउरानी जेठानीको यहाँ मारामार परेको छ भने यहाँ मात्रै मुन्टो हल्लाउने होइन, उहाँ गएर दिदी म आएँ भन्ने, बहिनी भन्ने, भन्छु यसलाई यो जगल्टीले काम गरेकी छ भन्ने होला मनमा नै। हाम्रो बानी ज्यादै घटिया छ नि हजुर। गर्ने बेलामा मारामार गरो, उल्टा हनाहन गरो, अनि नसकेपछि भगवान गर्नसम्म गरे, बस्न खान दिएनन्, मेरो बासै ओखल्न आँटे, भगवान सहनसम्म सहे, यिनलाई देखाइदेऊ नारायण। अरे सम्मान गर्न बोलाउन मेरो गुरु, हजुरले बडा गतिलो काम गरिबक्छ प्रभु, आज मेरो भाइ मेरो घरमा आयो, त्यही भएर हजुरको प्रवचनले काम गर्यो भन्नुभएको गुरुले भने। जसरी गुरुले भनेको प्रवचनले त्यो भाइलाई काम गरेर दाइका घरमा छोरीको विवाहमा गए, त्यसै गरी यो हामीले भनेको प्रवचनले पनि यहाँहरूलाई काम गर्ला कि नगर्ला? मुन्टो मात्रै हल्ला हो कि? मुन्टो पनि दुई किसिमले हल्लाउँछन्। एउटा चित्त बुझेपछि अँ भन्छन्, अर्को पण्डितले यसो हेर्दा भन भन बाजे तिम्रा कथा हामी सुन्दैछौँ भनो, अघि पछि त कहाँ हो कहाँ हो। एक ठाउँ कथा गर्न गएको बा खुब मुन्टो हल्लाउँछन्, निकै बुझेछन् बाले, बा के बुझ्नुभयो र गतिलो गरी मुन्टो हल्लाउनु नि भयो भनेको त पण्डितजी मुन्टो हल्लाउनु त मेरो त रोगै हो भन्छन् बा त। बाको त मुन्टो हल्लाउने व्यथै पो रहेछ, रोग रहेछ। एक ठाउँमा एउटी आमै कथा सुन्न गइछन्, पण्डितजीले कथा मजाले भन्नुभएछ, धोरो धोरो रोइछन् आमै। पण्डितजीले कथा बच्ची मान्छे भन्नुभएछ, मेरो कथामा आमैलाई के भेद पर्यो, आमै रोइन्। अब आमैले के सुन्नुभयो होला भनेर मध्याह्नमा गएर, हे आमा मैले भनेको कथामा निकै रुनुभयो, किन रुनुभयो, निकै चित्त बुझ्यो? होइन पण्डितजी तपाईँको कथामा चित्त बुझेको होइन, मेरो पनि घरमा बोको पालेको थियो एउटा, बोकाका पनि दारी तपाईँका दारी जस्तै थिए, मेरो बोको घाँस खाने बेलामा त्यसै गरी दारी हल्लाउँथ्यो, अनि मैले मेरा बोकाका दारी सम्झेर म रोको भन्नुहुन्छ आमै त। ल हेर्नुहोस्, बा मुन्टै मात्रै हल्लाउने, आमै बोकाका दारी सम्झेर रुने, यस्तालाई प्रवचन के काम है? अब त्यस्तो नहोस्, यो प्रवचनले काम गरोस्। दाजुभाइको झगडा परेको छ भने भरे गएर मिलिहाल्ने, देउरानी जेठानीको यहाँ मारामार परेको छ भने यहाँ मात्रै मुन्टो हल्लाउने होइन, उहाँ गएर दिदी म आएँ भन्ने, बहिनी भन्ने, भन्छु यसलाई यो जगल्टीले काम गरेकी छ भन्ने होला मनमा नै। हाम्रो बानी ज्यादै घटिया छ नि हजुर। गर्ने बेलामा मारामार गरो, उल्टा हनाहन गरो, अनि नसकेपछि भगवान गर्नसम्म गरे, बस्न खान दिएनन्, मेरो बासै ओखल्न आँटे, भगवान सहनसम्म सहे, यिनलाई देखाइदेऊ नारायण। अरे आफू चाहिँ कम्तीको छौरा छन चाहिँ होइन हजुर, आफूलाई पनि हेर्ने गर्नु है भन्दै यो अहिलेको प्रवचनले हजुर हाम्रो झगडा परेको छ भने भरे गएर पक्कै मिलिन्छ होइन हजुर, कि नमिल्ने? देउरानी जेठानीमा मारामार परे भए यो दिदी यो बहिनी भन्ने कि नभन्ने? यहाँ मात्रै मुन्टो हल्ला होला नि हुन त है त भन्दै अब हजुर हामीले यो प्रवचनलाई यसरी शिरोधार्य गरेर यो कथालाई लिएर जानुभयो भने मात्रै काम दिन्छ हजुर। अब नलिकन जानुभयो भने जस्ता तस्तै जानुभयो भने काम छैन प्रवचन। अब यो हाम्रो मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ र सँगै हाम्रो महामण्डलेश्वर कालीबाबाले आयोजना गर्नुभएको जसमा 10 महाविद्या रुद्र हवनको ज्ञान महायज्ञ हाम्रो यहाँ चलिरहेको छ। हजुरहरूले यस यज्ञमा संलग्न भइराख्नु भएको छ, आइरहनु भएको छ। हजुर हामी सबैले यस यज्ञको शोभा बढाइराखेका छौँ। यतापट्टि 10 महाविद्याको हवन चलेको छ, यतापट्टि ज्ञान महायज्ञ सङ्कट मोचन, हाम्रो जीवनमा परिआउने सङ्कट आपद विपद व्यथा सुन्नुहोस् न आज हेर्नुहोस् हजुर, हामीले घरमा शिवपुराण लगाएर एउटा कथा श्रवण गर्नु पर्यो भने पण्डाल बनाउनै पर्छ, साउन्ड सिस्टम चाहिन्छ, पण्डित चाहिन्छ, कलाकार चाहिन्छ, हजुर हाम्रो धेरै खर्च हुन्छ। तर यहाँ आएर यो पुराण सुन्न पाइएको छ, यो कथा श्रवण गर्न पाइएको छ। सक्नुहुन्छ दुई चार पैसा हाम्रो यो काउन्टरमा गएर दान गर्नुहोला। हजुर हामीले गरेको दान यति प्रभावशाली बन्छ, यो दान कहिले खेर जाँदैन हो। जति राख्नुभयो नि त्यो सम्पत्ति त्यत्तिकै जान्छ। एउटा छोरालाई एक एक पाथी धानको बिउ दिँदा एउटाले बिउ राखेर 20 मुरी धान फलायो, एउटा छोराले बाक्सामा राख्दा पछि हेर्दा त घुन पोतली लागेर माडिएर भुसै मात्रै भएछ, केही पनि रहेनछ। त्यही भएर थोरैबाट धेरै बनाऊ, एक पाथी बिउबाट एक 20 मुरी धान फलाऊ। हजुर हामीले खल्तीमा 500 हजारको नोट बोकेर आएका छौँ, तर घर पुग्दा माडिएर धुलो भएर जान्छ। बाटामा हरायो भने पनि धत्तेरिका, अघि त्यहाँ भनेको थियो दान गरेर आउनु पाएको भए पनि त मानव सेवालाई हुन्थ्यो भन्ने गुनासो नहोस् है हजुर भन्ने जानकारी गराउँदै हाम्रो उद्घोषक मित्रले अलिक घचघच्याउनु भयो बारम्बार, मलाई अलिक अटेर गरेको छु। अब चाहिँ यो ध्वनि यन्त्र हाम्रो उद्घोषक मित्र दीप काफ्ले भाइलाई नै मैले हस्तान्तरण गरेँ। राधे राधे भन्नुहोस् है त, राधे राधे। उठ्नु भनेको होइन है फेरि, बा किन उठ्नु बा? सावधान भवन्तु। अबै जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई भगवानको यो दिव्यमान चरित्र वर्णन गर्दै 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 जानुहुन्थ्यो। राजन, हे ऋषेश्वर, हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ भन्दा त प्रभु परमात्मा हजुरका मुखारविन्दबाट निक्लेका ती अमृतरूपी बाणीले हामी कहिले पनि गएर तृप्ति भएनौँ। भगवान प्रभुको रूपै अपरम्पार, भगवानको चरित्रै अपरम्पार, हामीलाई जति सुने पनि त्यति आनन्दै आनन्द आउने रहेछ प्रभु। यो चरित्रबाट हामी कदापि कहिले पनि तृप्ति भएनौँ मेरो भगवान। हे गुरुदेव भन्दै बारम्बार दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो र भगवानका दिव्यमान चरित्रलाई हामीले पनि लगभग लगभग श्रवण गर्दै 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 जाँदा हाम्रो यो कथाको सत्रलाई हामीले बिहानी सत्रबाट सुनेका थियौँ। लगभग लगभग 11 बजेदेखि हाम्रो कथाको कार्यक्रम बन्द भयो। हाम्रो यहाँ सम्मानको कार्यक्रम, उद्घोषणको कार्यक्रम र पूज्यवर आउनुभएका विद्वान वर्गहरूबाट लिएका आशीर्वचन र हामीले साङ्गीतिक कार्यक्रम, भजन कीर्तन नाचगान गर्दै जाँदा लगभग अहिले 4 बज्नलाई 10 मिनट बाँकी छ भक्त समुदायहरू। अब हजुरहरूलाई यो मेरो बाणी त मैले बिहानी सत्रमा श्रवण गराएको थिएँ। अब हजुरहरू समक्ष मेरो धेरै दिनको समय छैन। लगभग शिवपुराणको अवधि भोलि र पर्सिको दिन 11 दिन हुन्छ। हजुरहरूलाई म 2 दिनमा कति समय पाउँछु त्यति नै म यहाँहरूलाई यो शिवपुराणको चरित्र सुनाउने काम गर्छु। मैले प्रसङ्गमा लगेर जोडेँ कि कपिल भगवानको चरित्र, माता देवहूतिको कथा, वृद्धकालको दुःख, मर्ने बेलाको आपत, सन्ततिको धर्म, हामीले गर्नुपर्ने चरित्र के के हुन्, जीवनका बहुउपयोगी कुरा, एउटा महत्त्वपूर्ण कथा बिहान बताएँ, त्यो कुरो लिएर जानुस् भनेको छु। कसैले चित्त दुखाएर मनमा नराम्रो कुरो भन्यो भने हामीलाई चित्त दुख्छ, जीवनभरि बिर्सिँदैनौँ। तर गुरुले जतिसुकै कराएर यहाँ कथा गरे पनि हाम्रो चित्तमा यति पनि गाडिँदैन, अहिले बिर्सेर जान्छौँ हामी। मैले त्यही भएर त्यो कुरालाई कदापि नबिर्सिनु होला, नभुल्नु होला। भगवानका यी चरित्रहरू, दिव्य कथाहरू, ज्ञान उपार्जन गर्ने कुरा हामीले गर्भे व्याधौ श्मशाने च, गर्भमा व्याधि हुँदा, बिरामी पर्दा, मसान घाटमा जाँदा, पुराण सुन्न जाँदा ज्ञान आउँछ, तर त्यो ज्ञान हामीले तत्कालै त्यति नै खेर बिर्सिन्छौँ। यो पुराण सुन्दाखेरिको ज्ञान यो गेटबाट बाहिर नजाउन्जेल मात्रै हो, बाहिर गएपछि त्यो ज्ञानले काम गर्दैन। अब एउटा कुरो ख्याल गर्नुहोस्, बिरामी भयो, हस्पिटल गयो, डाक्टरले औषधि लेखिदिनुहुन्छ, हजुर हामीले फार्मेसीमा गएर औषधि किनेर घर लान्छौँ, तर औषधि लगेर दराजमा राख्छौँ, बिहान दिउँसो बेलुका त्यो औषधि हेर्दा हाम्रो रोग निको हुँदैन। त्यो औषधि हामीले ग्रहण गर्नै पर्छ, खानुपर्छ, अनि मात्रै रोग निको हुन्छ। हजुरहरूले भनेको कुरो बुझ्नु होला कि अँध्यारामा बत्तीको कुरा गर्दैमा अँध्यारो जाँदैन। हजुर हामीले गएर बत्ती बाल्नै पर्छ। फलानु ठाउँमा जानु छ भनेर हामीले नहिँडिकन त्यो गन्तव्यमा पुगिँदैन, हिँड्नै पर्छ। ऐतिहासिक ज्ञान महायज्ञमा जानुपर्नेछ। हजुर हाम्रो घर घरमा बसेर कुरा गरेर मात्रै हुँदैन, हजुर हामी हिँडेर यहाँ आइपुग्नै पर्छ, अनिखेर मात्रै त्यो गन्तव्यमा पुग्न सकिन्छ। त्यही भएर यी पुराणले भनेका कुरा, दर्शनले भनेका कुरा, शास्त्रले भनेका कुराहरूलाई हजुर हामीले व्यवहारमा उतार्नै पर्छ। नत्र भने हजार वर्ष प्रवचन सुनाए पनि हजुर हामीले व्यवहारमा उतार्न सकेनौँ भने हामीले त्यो कुरालाई कदापि कहिले पनि शिरोधार्य गर्न सक्दैनौँ भन्दै अब मैले सती र शम्भुको चरित्र, भोले बाबाले विवाह गर्नुभयो माता सतीलाई, बडा आनन्द भयो, घरमा आनन्दै आनन्द, न त कलह न त झगडा। आखिरी उहाँहरू पनि दुईजना श्रीमान श्रीमती त हुनुहुन्थ्यो नि, हजुर हामी जस्तै नारी पुरुष हुनुहुन्थ्यो, तर मिलेर बस्न सक्नुभयो नि त। तर हजुर हामी जहिले घरमा कलह किन गर्छौँ, झगडा किन गर्छौँ? भोले बाबा पनि हजुर हामी जस्तै पुरुष हुनुहुन्थ्यो, माता सती पनि हजुर हामी जस्तै नारी हुनुहुन्थ्यो, तर धेरै लामो समय यात्रा बिताउँदै जानुभयो, घर बनाउने आग्रह गर्नुभयो। भगवान्ले भन्नुभयो, हेर सती, आज तिमी र मलाई यो संसारमा घरको आवश्यक पर्दैन, सबै भक्तले गएर बोलाउँछन्, तिनी भक्तको मन मन्दिरमा गएर हामीले गएर बस्नुपर्छ भन्नुभयो। लगेर सारा तीर्थ तीर्थाटन घुमाएर ल्याउनु भयो। अनि भोले बाबा र माता सती ती तीर्थहरूको भ्रमण गर्दै गर्दै सारा प्रकारबाट राजन घुम्दै घुम्दै जानुभएछ। अनि गएर दण्डकारण्यमा पुग्नुभयो राजा। दण्डकारण्यमा जाँदा भगवान राम त्यहाँ आफ्नै पत्नी सीतालाई रावणले हरण गरेपछि बडा विचलित भएर बस्नुभएको रहेछ। हा सीता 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 भन्दै रोनुहुन्थ्यो। भगवानले गएर भेट्नुभयो र एक किसिममा गएर वार्ता गर्नुभएछ राजन। सतीदेवीले गएर विचार गर्नुभयो, यो संसारमा ठुलो देवता महादेव भन्छन्, तर मैले महादेवलाई पनि उहाँले पनि मान्नुपर्ने अर्कै देवता को हुनुहुन्छ भन्दा राम हुनुहुँदो रहेछ। भोले बाबा कैलाशमा गएको बेलामा सती माताले परीक्षा गर्नको लागि भगवान रामको सामीप्यतामा जानुभयो, सीता बनेर जानुभएछ। तर भगवानले गएर रामले गएर सीता बनेर गएको सती मातालाई चिन्नुभयो। हे आमा, हजुर त मेरो माता भई बक्सिन्छ, हजुर सीता बनिकन किन आउनुभयो? उल्टै पादर्घ गरेर हस्तार्घ गरेर पूजा गरेर आरती उतारेर सती माताको सम्मान गर्नुभयो। अनि गएर भगवान रामले गएर त्यो शिवको विषयमा सारा कुरो बताउनु भयो र यसपछिबाट अब सतीदेवी सीता बनिकन रामको परीक्षा गर्न गएर फर्केर फेरि कैलाशमा गएपछि भोले बाबाले यो कुरो पत्ता लगाउनु भयो, अघि भर्खर तिमी सीता बनेर रामसँग जाने अनि फेरि अहिले फर्केर मसँग आउने, अब तिम्रो यो जीवनमा कुनै पनि हालतमा तिम्रो र मेरो यो संसारमा अब रहँदैन, सम्बन्ध हुँदैन। अघि सीता बनेर गएपछि अहिले फेरि सती बनेर आउने भन्नुभयो। अब के गरौँ त भन्दा यो संसारमा यो जीवनमा हुँदैन, अर्को अवतार तिमीले लिनुपर्छ भन्नुभयो। आज त्यही कारणले सतीदेवी माताले सीता बनिकन भगवान रामलाई परीक्षा गर्न गएर त्यो जीवनलाई भगवानले स्वीकार नगरेपछि सतीदेवीले गएर दक्ष प्रजापतिको घरमा आफ्नो माइतमा गएर यज्ञमा गएर उहाँले गएर शरीर आहुति दिनु पर्यो। कारण त्यही हो, जाबो दक्षको निन्दाले माताले त्यत्रो जीवनलाई त्याग्नुहुन्न थियो, तर त्यो सीता बनेको जीवनलाई मैले स्वीकार गर्न हुँदैन भनेर भगवानले भन्नुभएको थियो। अनि उहाँले त्यो जीवनलाई त्याग्न बाध्यता पर्यो। यसको कारण के हो त भन्दा अनविश्वास हो। हेर्नुहोस्, आज भगवानले त्यत्रो शिवको कुरा गर्दा माता सतीले नपत्याएर परीक्षा गर्न जानुभयो। हजुर हामी पनि जीवनमा पत्याउँदैनौँ, अनविश्वास गर्छौँ। अनविश्वास गर्नु भनेको ठुलो गल्ती हो। अरेका भरमा नकुद्नु, भन्नेले जे पनि भन्छ त्यही लहै लहीमा नजानु। हजुर हामीले विचार गर्नु। र माता सती देवीले अब गएर दक्ष प्रजापतिद्वारा शिवजीको निन्दा गर्यो। त्यो यज्ञमा जाँदा नमस्कार गर्नु भएन। नमस्कार गर्नु पर्थ्यो भोले बाबाले। राजा उतापट्टि गएर जब नमस्कार नगरेपछि त्यहाँ धेरै निन्दा भयो। आखिरी यहाँ बस्नु हुँदैन अब भन्नुभयो, हिँड्नुभयो। अनि नन्दीको र दक्षको श्राप श्राप पर्यो। दक्षलाई गएर भन्नुभयो राजा, हे दक्ष ज्यादा बकबक नगर, तिम्रो शिर छेदन होस् भन्नुभयो। अनि दक्ष प्रजापतिको शिर छेदन हुन पुग्यो। यतापट्टि गएर नन्दीलाई गएर भन्नुभयो, तिमीहरू शिवका भक्तले जहिले पनि गएर मागेर खानु परोस्, भिक्षाटन गर्नु परोस् भन्नुभयो। अनि तिनीहरूले गएर भिक्षाटन गर्नुपर्ने भयो। अब त्यसपछिबाट तिमीहरू ब्राह्मणहरूलाई पनि वैदिक कर्मलाई प्रयोग गरिकन कर्मकाण्डद्वारा जीवन चलाउनु परोस् भन्नुभयो। अनि ब्राह्मणले पनि जीवन चलाउनका लागि कर्मकाण्डको पद्धति अपनाउनु पर्ने भयो र तिमीहरू ब्राह्मणले पनि आश गर्नु परोस् पनि भन्नुभयो त्यहाँनिर गएर। अनि त्यहाँबाट ब्राह्मणले आश गर्नुपर्ने भयो, तिमीहरू शिवका भक्तले मागेर खानु परोस् भिक्षा भन्नुभयो। अनि भिक्षाटनद्वारा जीवन चलाउनु पर्ने भयो। अनि गएर भन्नुभयो राजा, तिमीहरू ब्राह्मणका ब्राह्मणी पनि गतिला नहुन् र जोडी कहिले नमिलोस् पनि भनेर त्यहाँनिर श्राप गर्नुभएछ नन्दीले। त्यही भएर ब्राह्मणका ब्राह्मणी साह्रै जोडी मिलेका गतिला चाहिँ ब्राह्मणीहरू पाइँदैनन्। फेरि हेर्नुहोस्, यसै कारणबाट राजा भोले बाबाको त्यो भनाइलाई गएर उद्धृत गर्दै भन्नुभयो, जहाँ अपमान हुन्छ भने त्यहाँ बस्नु हुँदैन भनेर भोले बाबा कैलाशतिर सवारी हुनुभयो। यतापट्टि नन्दीको र दक्षको श्राप श्राप चल्यो। दक्ष प्रजापतिले गएर अब आफ्नो एउटा कनखल तीर्थमा गएर यज्ञको आरम्भ गरे, सबैलाई निम्ता गरे। सती र शम्भुलाई निम्ता नगर्दा सती माताले जाने आग्रह गर्नुभयो। भगवानले भन्नुभयो, म जान्न, निमन्त्रण नगरेको ठाउँमा जानु हुँदैन भन्नुहुन्छ। सती माताको आग्रहलाई उहाँले जबरजस्ती गरेर जानुभयो र दक्ष प्रजापतिको यज्ञमा गएर उहाँले आफ्नो प्राणलाई आहुति दिनुभयो।
हरिगुरु।
सतीदेवीको अन्त्य भयो। वीरभद्र महाकाली सृष्टि गरेर त्यो यज्ञलाई विध्वंस पार्नुभयो। दधीची मुनिले भन्नुभयो शिवजी नभएको यज्ञमा बस्नु हुँदैन भनेर उहाँ जानुभयो। भगवान्ले आशीर्वाद दिएर रहनुभएको छ र सतीदेवीले अर्को जन्ममा गएर हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वतीको अवतार लिएर आउनुभयो अनि भोले बाबाले गएर विवाह गर्नुहुन्छ। त्यहाँबाट गणेश कुमार नाम गरेका दुईटा पुत्र जन्मिँदै तारकासुरसँग युद्ध, त्रिपुरासुरलाई वध गरिकन भगवान भोले बाबा रहनुहुन्छ भन्ने जस्ता यी चरित्रलाई हामीले श्रवण गर्दै जानेछौँ भन्दै यहाँहरू सबैको जय होस्, मङ्गल होस्, भगवानले कल्याण गरून् भनेर यस कथालाई पौराणिक सूतले शौनक आदि गरेका ऋषिलाई बताउनु भयो। हामीले पनि उस्तै यो काठमाडौँको पशुपत क्षेत्र यस ऐतिहासिक यो मनोकामना पूर्ति सङ्कट मोचन ज्ञान महायज्ञ, यसमा प्लस 10 महाविद्या रुद्र हवन हाम्रो महामण्डलेश्वर काली बाबाद्वारा आयोजित यज्ञ पनि यसमा सँगै सम्मिलित भएर भइरहेको यस यज्ञमा हामीले शिव महापुराणका चरित्र श्रवण गर्दै गर्दै गयौँ। हजुरहरू सबैको जय होस्, मङ्गल होस्, इच्छा सिद्धि, ग्रह शान्ति, पितृमुक्ति भएर जाउन्। भागवत भगवान शिव भगवानले सबैको सदाबार रक्षा गर्नुहोस्। यहाँहरूको उन्नति प्रगति, सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय कामना। धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीमा एकता, विश्वमा शान्ति। भगवानले सधैँभरि हजुर हामीलाई कल्याण गरून्। हाम्रा पितृहरूको उद्धार होस्, आउने भावी सन्ततिहरूमा सद्भाव, सद्विचार, सद्बुद्धि छाओस्। भगवानले सधैँभरि कल्याण गर्नुहोस् भन्दै यस मेरो यो बाणीलाई, यो मेरो वचनलाई शिव महापुराणको करकमलमा आजको पाठ कथा लगेर भोले बाबामा अर्पण गर्दै हजुरहरू सबैको जय कल्याणको कामना गर्दै मैले आजको पाठ, आजको कथाबाट यथामति विस्तार गर्दै यो ध्वनि यन्त्र जुन हाम्रो यस कार्यक्रमका सञ्चालक उद्घोषक मित्र हुनुहुन्छ, जसका लागि मैले अर्पण गरेँ। हजुरहरू सबैलाई हरि ओम तत्सत, जय जय श्री राधे राधे।
आसन बसेर आँखालाई हल्का बन्द गर्दै दुवै हातलाई ज्ञान मुद्रामा लामो र गहिरो श्वास लिउँ र आउँदै जाँदै गरेको श्वासमा एकैछिन हाम्रो ध्यानलाई केन्द्रित गर्ने प्रयास गरौँ। मेरुदण्डलाई सिधा, गर्दनलाई सिधा, दुवै हात काँध गर्दनलाई शिथिल छोड्दै पुनः एकपटक दुवै नासिकाबाट लामो र गहिरो श्वास लिउँ र सबैजनाले 3 पटक ओमको उच्चारण गरौँ। लामो श्वास लिउँ। लामो गहिरो श्वास र दुवै हत्केलालाई एक आपसमा रगड्दै दुवै हत्केलाको तापलाई निधार आँखामा सेक्दै बिस्तारै बिस्तारै आँखालाई आफ्नो हत्केलामा हेर्दै आँखालाई खोलिदिनु होला। आजको भर्खरै सुनेको भजनमा हामीले आफूले आफ्नो हृदयलाई पखाल्ने माझ्ने काम गरेका छौँ। सबैभन्दा उत्तम सहज माध्यम भन्नाले भक्ति योगलाई हामीले लिने गरेका छौँ। भक्तिको माध्यमबाट एकदम छिटो रूपमा परमात्माको दर्शन गर्न सकिन्छ। तर यो भक्ति गर्नको लागि पनि यो हाम्रो शरीरलाई माझ्नुपर्ने अवस्था हुन्छ, शरीरलाई स्वस्थ राख्नुपर्ने हुन्छ, शरीरलाई आनन्दित राख्नुपर्ने हुन्छ, शरीरलाई व्याधि मुक्त राख्नुपर्ने हुन्छ। यो शरीरको साथसाथै मनलाई पनि आनन्द राख्नुपर्ने अवस्था हामीले त्यो अवस्था सृजित गर्नुपर्ने हुन्छ। र यो सबै गर्नको लागि हामीले कुनै न कुनै विधि अपनाउनु पर्ने हुन्छ। हाम्रो योगशास्त्रमा भनेको छ शरीर माध्यम खलु धर्म साधनम।
यो शरीर एउटा माध्यम हो जो हामीले परमात्माको प्राप्ति, परमात्माको आनन्दमय सानिध्यमा रहनको लागि हामीले यो शरीरलाई एउटा माध्यम बनाएर शरीरमा रहेका व्याधि, मनमा रहेका क्रोध, तनाव, सम्पूर्ण विक्षिप्त अवस्थाहरूलाई पार गर्दै गर्दै यो आत्माको दर्शन, आत्मा निरीक्षणको अवस्थामा प्राप्त गर्नको लागि चाहिँ यो शरीरलाई स्वस्थ राख्नुपर्ने हुन्छ। र यो शरीर स्वस्थ राख्नको लागि विभिन्न माध्यमहरू छ। भक्ति योग, ज्ञान योग, हठ योग, कुण्डलिनी योग, मन्त्र योग, विभिन्न योगहरू छ। र हामीले शरीरको व्याधि मुक्त गर्नको लागि नसर्ने रोगमा हामीले केही हठ योगका क्रियाहरू गर्न सक्छौँ। अहिले हामी सम्पूर्ण यथास्थानमा बस्दाखेरि ढाड कम्मर दुखिरहेको हुनसक्छ। त्यसकारणले छोटो एउटा हामी विधि गरौँ। दुवै हातलाई अगाडि सबैजनाले एकैछिन हाम्रो ध्यानलाई केन्द्रित गर्दै दुवै हातलाई अगाडि ल्याउँ र एक अर्कामा फसाउँ औँलालाई र बिस्तारै हत्केलालाई बाहिरतर्फ र दुवै हातलाई तनक्क तन्काउँ, लामो र गहिरो श्वास लिउँ। एकैछिन यो हातको तन्काइमा हाम्रो ध्यानलाई केन्द्रित गरौँ, लामो र गहिरो श्वास लिउँ र बिस्तारै बिस्तारै श्वास लिँदै दुवै हातलाई आफ्नो शिरको माथितर्फ लिएर जाँदै हत्केलालाई आकाशतर्फ फर्काउँ। जति सकिन्छ दुवै हातलाई तनक्क तन्काउँ। यसले हाम्रो ढाड कम्मरको दुखाइलाई सहज बनाउँछ र काँधको जोर्नी दुखाइ छ भने, फ्रोजन सोल्डर, हात राम्रोसँग नचल्ने छ भने यसले हजुरहरूलाई लाभ दिन्छ। बिस्तारै हातलाई अझै तन्काउँ, जति सकिन्छ तनक्क तन्काउँ र लामो गहिरो श्वास लिउँ र बिस्तारै बिस्तारै शिरलाई माथितर्फ फर्काउँदै दुवै हातलाई हेर्ने प्रयास गरौँ र लामो र गहिरो श्वास लिउँ। एकैछिन यसमा स्थिर रहने प्रयास गरौँ। आफ्नो शरीरको समवेदनालाई हामीले महसुस गरौँ। कहाँ कहाँ दुखिएको छ त्यसमा हामीले एकैछिन महसुस गरौँ। लामो र गहिरो श्वास लिउँ। एकैछिन यसमा स्थिर रहने प्रयास गरौँ। 5, 4, 3, 2, 1 र बिस्तारै श्वास छोड्दै अगाडि हेर्दै दुवै हातलाई बिस्तारै बिस्तारै तल झारौँ। योगको माध्यमबाट हामीलाई तत्काल यसको अनुभूति प्राप्त गर्न सकिन्छ। शरीरमा भएका विभिन्न तनावहरू, व्याधिहरूलाई चाहिँ बिस्तारै बिस्तारै यसले मुक्त गर्ने प्रयास गर्छौँ। फेरि एकैचोटि हामी अर्को विधि गरौँ। दायाँ हातलाई श्वास लिँदै लामो र गहिरो श्वास लिउँ र श्वास छोड्दै हातलाई छोडिदिउँ र सिधा। यस्तो छ, हाम्रो शरीर जबसम्म स्वस्थ रहँदैन, व्याधिमुक्त रहँदैन, तबसम्म हामीले आफ्नो चित्तको एकाग्रतातर्फ हामी जान सक्दैनौँ। चित्तमा विभिन्न क्लेशहरू छ, तनावहरू छ, क्रोधहरू छ। यी सबैलाई हटाउनको लागि हामीले आफ्नो चित्तलाई चाहिँ शुद्ध गर्नुपर्ने हुन्छ। एउटा मेरो युक्ति लामो र गहिरो गर्न दिउँ। जति हजुरको मनमा तनाव रहन्छ तत्काल विश्रामतर्फ जान्छ। दुवै नासिकाबाट लामो र गहिरो श्वास र आउँदै जाँदै गरेको श्वासमा एकैछिन ध्यान केन्द्रित गरौँ। जब हामी बाहिरको श्वासलाई भित्र खिच्छौँ, बाहिरको चिसो हावालाई दुवै नासिकाको भित्तामा हामीले चिसो महसुस गर्नेछौँ। जब भित्रको श्वासलाई हजुरले दुवै नासिकाबाट बाहिर छोड्नुहुनेछ, दुवै नासिकाको भित्तामा तातो श्वासलाई महसुस गर्नुहुनेछ। श्वास लिँदा चिसो हावाको महसुस, श्वास छोड्दा तातो हावाको महसुस गर्दै लामो र गहिरो श्वास लिउँ। एकैछिन शान्त शान्त शान्त। यदि हामीले यो अभ्यास गर्ने क्रममा हाम्रो मन श्वासमा केन्द्रित नभइकन अन्यन्त्र विषयमा केन्द्रित हुन गयो भने हामीले फेरि आफ्नो ध्यानलाई पुनः श्वासमा केन्द्रित गर्दै आउँदै जाँदै गरेको श्वासमा पुनः हामीले एकाग्र गर्ने प्रयास गर्नेछौँ।